काँसिकटेकको अफिसतिर जान थालेको शुद्ध लगभग 4 चोटि होला होइन। 8 घन्टाभन्दा पछि एक्स्ट्रा चार्ज लिने गरेको थाहा पाएको छ होइन। नारायण महलको जस्ट अपोजिट साइडमा छ होइन। 2 घन्टा 2.5 घन्टा जति भयो, त्यसको लागि चाहिँ सरी होइन। Hello guys, welcome to my new blog. अहिले चाहिँ म यता बजारतिर क्लासिक टेकको अफिसतिर जान थालेको होइन। क्लासिक टेकको अफिस चाहिँ किन भन्दाखेरिमा अब नेट हालेको लगभग 1-1.5 महिना भइसक्यो होइन। नेट मजाले चलिरहेछ। अब नेट टिभी नै हालेको थियो, अनि नेट टिभी चाहिँ चलेको छैन भने कतिचोटि नि गयो, गइसकेपछि वहाँ गएर बुझ्यो ओऱ्यो, फोन गऱ्यो। अनि फोन गर्दाखेरि पनि हुन्छ हुन्छ भन्ने, अब प्रब्लम छ अनि के छ भनेर सोद्धा त्यसो भन्ने। तर म गएर 3-4 चोटि गएर भनिसकेँ, तर अहिलेसम्म चाहिँ त्यो प्रब्लमको चाहिँ सोल्युसनै भएन कि, निक्लेको छैन। अब जतिखेर नि गएर करायो ओऱ्यो, तर हुन्छ हुन्छ चाहिँ भन्ने, तर गरेको चाहिँ छैन कि। अनि त्यही भएर अब आज फेरि चाहिँ जान थालेको। अब त्यहाँ चाहिँ अब धेरैचोटि नै भइसक्यो गएको, यो शुद्ध लगभग 4 चोटि होला होइन अफिसमै गएर भन्न थालेको। अब आज हेरौँ के हुन्छ होइन। अब सकेसम्म अब सबै नै गरौँला, अनि अब के हुन्छ तपाईँहरूलाई सकेसम्म त्यहीँ अफिसभित्रकै अब कुराहरू देखाउँला ओरौँला अनि हेरौँला। अनि अर्को कुरा के छ भन्दाखेरि त्यसमा अब त्यसको नेट चाहिँ अब नचल्ने भन्नेको कुरा चाहिँ कुनै छैन कि, चल्न चाहिँ मजाले चल्छ होइन। अब हाम्रो पनि अब थोरै होइन, अब हाई स्पिडकै रहेछ। इन्टरनेटमा त कुनै पनि उ छैन, कम्प्रोमाइजै छैन होइन। त्यसमा अब भन्नुपर्दा कुनै कमजोरी नै छैन। तर यसको टिभी, आइपिटिभी भनौँ न, आइपिटिभीमा चाहिँ लास्टै नै कमजोरी देखाएको छ कि त्यसको जोड्नदेखि लिएर। अनि अब हाम्रो त जोडेकै छैन होइन। अब 1.5 महिना जति भइसक्यो, अब पैसा तिरेको ओरेको, अब हालिदिएकै छैन आएर। त्यसमा अब इन्टरनेटको अब जुन वाइफाईको त्यस उमा हुन्छ त्यो चाहिँ कम हुने छैन होइन। तर आइपिटिभीमा चाहिँ छ कि कमजोरी देखेको। अनि अर्को के भन्दाखेरिमा त्यहाँ चाहिँ अब तपाईँहरूलाई एउटा जानकारी दिइराखेको, यदि तपाईँहरूले अब क्लासिक टेकको अब इन्टरनेट राख्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ अब क्लासिक टेकको मात्र नभएर अरू अन्त पनि होला होइन। त्यस्तो खालको के भन्दाखेरिमा जस्तै त्यो हुन्छ नि काम गर्न आउने इम्प्लोइ अथवा त्यो क्लासिक टेकको जोड्न आउने हो, तिनीहरूले चाहिँ अब आफ्नो यो ऊ टाइमभन्दा बाँकी मतलब 8 घन्टाभन्दा पछि चाहिँ एक्स्ट्रा चार्ज लिने गरेको थाहा पाएको छ होइन। हाम्रोमा नि मागेको थियो। अब म चाहिँ यहाँ बजारमा बस्ने भएर उता बाबाले के गर्नुभयो त्यो चाहिँ थाहा भएन होइन, दिनुभयो कि भएन। अनि त्यो चाहिँ माग्ने गरेको पाइयो कि। अनि त्यसमा चाहिँ अब मैले अस्ति सोधेको थिएँ, त्यो चाहिँ अब हो कि होइन, अब तपाईँहरूले नै दिने हो कि के हो भनेर गरेको। त्यो भने त्यस्तो माग्न आयो भने चाहिँ त्यस्तो चाहिँ नदिनु भनेर चाहिँ त्यहाँको अफिसको उसले नै भनेको थिएँ होइन। त्यही भएर तपाईँहरूलाई अहिले नै जानकारी गराइराखेको। अब यदि हाल्न त्यही हुनुहुन्छ भने अनि त्यही भएर क्लासिक टेकको अफिस चाहिँ यता बुद्ध चोकभन्दा उता दक्षिणपट्टि साइडमा छ होइन। दक्षिणपट्टि भएको अरे अब बुद्ध चोकको भन्दा उतापट्टि जान थालेको म। अब यहाँनिर जेब्रा क्रसिङ आयो, अब अलिकति घुम्नुपर्ने हुन्छ अब जेब्रा क्रसिङले गर्दाखेरिमा। अहिले चाहिँ अब जेब्रा क्रसिङ भइसक्यो होइन, क्रस गरिसक्यो।
अब चाहिँ अब सिधै अब क्लासिक टेकको अफिसतिर जाँदै होइन। अब गइसकेपछि अब त्यहाँनिर के हुन्छ अब थाहा भइहाल्छ। अहिले चाहिँ अब दिउँसो मध्याह्न भएर हो कि के हो, अब यहाँनिर गाडीहरू चाहिँ अलिकति बढी नै व्यापकै रहेछ होइन। गाडीहरू चाहिँ यहाँ साइडमा छ, तर मान्छे चाहिँ त्यो चाहिँ कहाँ छ भन्दाखेरिमा, यो क्लासिक टेक चाहिँ कहाँ छ भन्दाखेरिमा यो नारायण महलको जस्ट अपोजिट साइडमा छ होइन। नारायण महल यतापट्टि पूर्व साइडमा रोडभन्दा अनि अफिस चाहिँ यतापट्टि पश्चिमपट्टि साइडमा छ होइन। त्यो चाहिँ यतापट्टि यो हाम्रो बाइपासभन्दा चाहिँ उत्तरपट्टि छ, उता धेरै पर पनि जानु पर्दैन, बाइपासभन्दा यतैपट्टि छ। अब चाहिँ लगभग आइपुग्न थाल्यो होइन। फाइनल्ली म चाहिँ आइपुगेँ होइन, यहाँ माथि छ। फाइनल्ली म चाहिँ अब क्लासिक टेकको अफिस भएको बिल्डिङमा आइपुगेँ होइन। अब यहाँ चाहिँ अब सबभन्दा माथि टपमा छ। अब यहाँबाट भर्याङबाट जानुपर्ने भएकोले अब भर्याङ चढ्दैछु। यहाँनिर चाहिँ अन्य संस्थाहरू पनि छ। अब म चाहिँ अब क्लासिक टेक आइपुगेँ। क्लासिक टेकभन्दा यतापट्टि ड्रिम्स म्युजिक स्कुल प्राली पनि रहेछ। फाइनल्ली म चाहिँ क्लासिक टेकको अफिसबाट निक्लेँ होइन। अब यहाँनिर चाहिँ अब काम के भन्दाखेरिमा युजर हाल्नुपर्ने थियो कि, अनि युजर चाहिँ हाल्नलाई त्यहाँनिर प्रब्लम रहेछ होइन। अनि यहाँनिर लगभग 2 घन्टा 2.5 घन्टा जति बसेँ, तर आजलाई अब काम गरिदिन्छु भन्नुभएको छ। अहिले अब सकेसम्म अब मलाई नि अब अन्त जानुपर्ने भएर म निक्लेर आएँ होइन, नत्र भए अब भोलिसम्म पक्का हुन्छ भन्नुभएको छ। यदि भएन भने अब फेरि यहाँनिर आउनुपर्छ। यहाँनिर नि के रहेछ भन्दाखेरिमा अब एउटैजनाले अपरेट गरे होइन रहेछ, दुई तिनजना हुनुहुँदो रहेछ। दुई तिनजनाले गर्दाखेरिमा चाहिँ अब हाम्रो जोड्दाखेरिमा यो एकजना हुनुहुन्थ्यो, अनि त्यो दाइले छोड्नु भएछ, अनि अर्को दाइ आउनुभएछ, अनि अर्को दाइले चाहिँ भइसक्यो भनेर उ गरिरहनु भएको छ, तर भएको थिएन कि। अनि आज अर्को एकजनासँग अनि भेटेर कुरा गरेको ओरेको, अनि त्यहीँनिर बसेको, अनि त्यहाँनिर अरूलाई गरिरहनु भएको थियो होइन। अनि गर्दाखेरिमा अनि अब गरिदिन्छु भन्नुभएको छ। अब हेरौँ अब के हुन्छ होइन। अब आशा गरौँ अब आजै होस् होइन, नत्र भए चाहिँ अब भोलि चाहिँ हुन्छ भन्नुभएको छ। भोलि चाहिँ अब सबभन्दा सुरुमै अब हाम्रो गरिदिने भन्नुभएको छ। अनि मैले भनेको थिएँ त्यहाँभित्रको उयोहरू देखाउँछु भनेको थिएँ के के हुन्छ, तर त्यो चाहिँ अलिकति अब असम्भव भयो होइन। त्यहाँको अब भित्रको देखाउनु मिलेन, त्यहाँको अब भित्री कुराहरूलाई अब यस्तो भिडियोमा देखाउनलाई अलिकति त्यहीँबाट रिस्ट्रिक्ट भयो होइन। रिस्ट्रिक्ट भएर मैले चाहिँ अब गरिनँ। अब त्यसको लागि चाहिँ सरी होइन। अब यदि भयो भने फेरि त्यस्तै प्रब्लम आयो भने फेरि अब यता आउने नै छौँ होइन। अनि सकेसम्म त्यो प्रब्लम चाहिँ नआओस् होइन, अब राम्रोसँग होस्।
त्योभन्दा मुनि सिद्धार्थ स्कुल। विद्यार्थीहरू चाहिँ साइकल लिएर अहिले पढेर निक्लिँदै अहिले इक्जाम हुँदैछ यो चाहिँ सिद्धार्थ स्कुल। हेलो। र अहिले चाहिँ म मेरो रुममा आइपुगेँ होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेको छ, नराम्रो लागेको छ, के लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अनि यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने तल लाइक बटन लाइक गरी अनि सेयर गर्नुहोस्। मसँग जोडिन चाहनुहुन्छ भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरी मसँग जोइन हुन सक्नुहुनेछ। र अहिलेको लागि यति नै। See you in the next vlog.